सेवारो नमस्ते सबैजनालाई। क्वेसन गर्नु कि मैले नै सुरु गर्नु?
आफै भन्नु न।
तपाईँले आजको खानाको दाताहरू को को हुनुहुन्छ त्यो बारेमा भन्नुहोस्।
आफै हो। त्यो चाहिँ यस्तो हुन्छ, हामीले अलिअलि पैसा अहिले चाहिँ कलेक्सन गरेर, जस्तो यो हामीले अस्ति त्यो माथि त्यो संस्कृति पुलमुनि हाम्रो यो ड्रेन लाउने थियो होइन, त्यो माथि पुलमुनि क्या जाली लाउने, त्यहाँ जाली लाउने हो तल पनि, त्यहाँ होइन प्लास्टर पो गर्दै हुनुहुन्थ्यो पानी पर्दाखेरि हो।
जाली लाउने पनि।
त्यो पुलमुनिबाट चाहिँ खाना खुवाउँदा हामीले खाना बनाएर खुवाउँदा खुवाउँदा खुवाउँदै एउटा दिदी आउनुभयो। अनि उहाँले के भन्नुभयो भने के अरे यो सुटुक्कै लिनु नि तपाईँले यो पैसा, भोलि पर्सि तपाईँ नै रहेछ खाना खुवाउने भन्नुभयो। मैले हुँदैन भनेर त्यतिखेर वाचन पनि गरेँ। त्यो पैसा 10,000 थियो, चिसो 2 कार्टन ल्याउनु भएको थियो, त्यो चाहिँ मैले त्यहीँ खुवाइहालेँ होइन। अनि त्यहाँबाट तारा राईबाट पनि अस्ति दिनुभएको थियो, उहाँको कोअर्डिनेटबाट 10,000 तारा बहिनीकोबाट पनि आएको थियो। अनि त्यो 20,000 भयो होइन। बेबीकल थुलुङ राई भाइबाट चाहिँ 15,000 होइन, कोअर्डिनेट हाम्रो मिना बहिनी हुनुहुन्थ्यो। र अर्को फेरि उहाँ सन्तोष वनिम लिम्बू बाट पनि 15, उहाँ पनि मिना बहिनीबाट नै यो चाहिँ आएको रकम हो होइन। र आजको चाहिँ हाम्रो यो चाहिँ आजको चाहिँ एकछिनमा भनौँ होला, यो पैसा जम्मा हाम्रो हिजो सन्तोष होइन सरी दिनेश भाइसँग हामीले सल्लाह गर्दाखेरि हामीले 50,000 निकाल्यौँ आए होइन। तर 50,000ले हामीले आजसम्म 4 ठाउँ हुन्छ खुवाएको। यति पैसाले जोगाउँदै जोगाउँदै भेजीतिर लागेर हामीले जोगायौँ। आज पनि भेजी नै दिनु पर्ला भनेको थियौँ, तर आज चाहिँ हामीलाई हाम्रो उयो भाइबाट समीर
समीर।
समेत
तामाङ भाइबाट चाहिँ उहाँको कोअर्डिनेटबाट यहाँनिर मिन कुमार दाहाल धरान 3 हुनुहुँदो रहेछ। उहाँको चाहिँ यस्तै मासु पसल छ अरे है। उहाँले चाहिँ एकदमै आउनु मनपर्ने, तर कामको व्यस्तताले आउनु नपाएर पहिलेदेखि नै उहाँले चाहिँ कहिलेकाहीँ माथि त्यो के अरे कोकाको पानीमा पनि आउनु हुँदो रहेछ।
ए दिदी।
अनि त्यहाँबाट आफूले टाइम दिन नभ्याएर समीर भाइले भन्नुहुँदै थियो यो यहीँबाट घर यहाँ छ अरे, दोकान यता कता छ अरे, यो पुलबाट बारम्बार हिँड्नु पर्दाखेरि चाहिँ उहाँलाई अब यो पुल नहुँदा चाहिँ धेरै गाह्रो हुने सम्भावना थियो अरे। अनि यहाँ बनाउने भन्नेको थाहा पाएर एकदम खुसी साथ उहाँले 60 केजी चिकन मिट होइन, अनि राइस चामल उहाँले 5 बोरा जिरा मसिना दिनुभयो। मासु र यसरी चामलले गर्दाखेरि हामीलाई अलिकति काम गर्नु चाहिँ सजिलो भयो भनौँ न, सहज भयो। किनभने हामीले यसमा मासु चामल किन्नु परेन, यसमा हामीले सब्जीदेखि लिएर तेलदेखि लिएर मसलादेखि लिएर सिलिन्डरदेखि लिएर दाउरा त आजको यहाँको बासिन्दा मेरो दिदी पनि हुनुहुन्छ, यहाँ घरवालाले पनि दाउरा चाहिँ फ्रीमा दिनुभयो। अनि त्यसले गर्दाखेरि हरेक चाहिँ हामीले त्यो अस्ति उब्रेको 50,000बाट हामीले त्यो पनि आज चलायौँ चामल र मासु बाहेक। र हामीले 50,000ले अहिले 5 चोटिसम्म हामीले खाना खाजा थोरै थोरै, तर त्यति मजाले त होइन, दुःख सुख आजको त मजै हुन्छ होइन। यसमा चाहिँ हामीले को कोले कहाँ कहाँ खुवायौँ भन्दाखेरि यो पैसाले अस्ति बिबीकल थुक्लुङ राई भाइले चाहिँ हामीले माथि त्यो के अरे आराधारामा चाहिँ सेलरोटी चिसो अनि त्यहाँबाट आलुदम खुवायौँ।
आराधना।
त्यहाँबाट केही रहेको पैसाले चाहिँ फेरि हामीले अर्को ठाउँ कहाँ पो गऱ्यौँ खाना, त्यहीँ फेरि त्यहाँ खुवायौँ।
त्यही दोस्रो टाइम त्यही।
र त्यही पैसाले तारा बहिनीबाट आएको 10,000ले चाहिँ 5,000 समथिङ कति चाहिँ उहाँले नै बिल तिरेर उहाँले नै न्युटला तेल अनि चिउरा भुजा ल्याउनु भएको थियो। अनि मलाई 4,000 कति दिनुभएको थियो होइन। यसरी थोरै थोरै मिलाएर अनि हामीले अहिलेसम्म पुऱ्यायौँ। फारो गर्दा पुग्ने रहेछ, फारो गर्नु पऱ्यो नि त, हाम्रो सर यति दुःख गर्दै हुनुहुन्छ, मिनिमममा कसरी चल्ने। अब त्यहाँपट्टि नगए त फेरि सरले पनि भन्नुहुन्छ मिनिमममै चलाइदिनुहोस्, किनभने यो अभियान लामो जान्छ भन्नुभएको छ। र म चाहिँ एकदमै मिनिमममा र अब हाम्रो श्रमदाताहरू ज्यूहरू पनि बुझ्नुहुन्छ है, अब अलिकति कन्टिन्यू यसरी काम हुँदाखेरि पुऱ्याउनु अलिक धेरै गाह्रो हुन्छ। र पनि यो न्युज गएर पनि आज मासु चाहिँ श्रमदातालाई आयो होइन, यसरी आउँछ। अब उहाँलाई सबै हाम्रो आर्थिक होइन, अनि यो श्रमदाताहरूले चाहिँ बुझ्यो कि आर्थिक अहिले खानामा तर पनि आउँदैछ, यो सुनेर उहाँहरूले पठाइदिनु हुँदैछ। अनि आजको आइटम खानाको आइटम चाहिँ चिकन भइहाल्यो, मिट, अनि त्यहाँबाट दाल, चामल, अचार त्यति छ।
हस्, दर्शकवृन्द, यहाँ उहाँ हुनुहुन्थ्यो चिकन रहेछ, यहाँ चिकन छ।
चिकन मिट 60 किलो आज चाहिँ एकजना व्यवसायीले दिनुभएको छ चिकन। उहाँले यो जुन बगरकोटको पुल भत्किँदाखेरि उहाँलाई ठुलो घाटा हुन्थ्यो अरे त्यो ओहोरदोहोर गर्न वारीपारी, उहाँको त्यतापट्टि रहेछ स्लटर हाउस।
अस्मिता पकाउँदै हुनुहुन्छ चिकन
अनि त्यसले गर्दा अस्ति जुन शनिबार श्रमदानको दिन
सलाद।
घाटा रहेछन् यहाँहरू। हाम्रो अस्मिता बहिनीले धमाधम तयार गर्दै हुनुहुन्छ चिकनको आइटम।
बिजोगै बनाइसक्यो। घाम पनि यहाँ त 17वटा जति लागेको छ क्या।
17मा 17वटा लागेको छ क्या होइन?
17 घाममा 17वटै घाम लागेको जस्तो लाग्दैछ मलाई।
यो त डबल टेम्परेचरले त यहाँ कुकमेनहरूले त गाह्रो पो हुने रहेछ है।
मार्नै आँटिसक्यो त।
चिकन पकाउँदै हुनुहुन्छ अस्मिता बहिनीले। यहाँ खाना पाक्दैछ, यहाँ खाना पाक्दैछ, यहाँ तरकारी मरमसलाको यहाँ तयारी हुँदैछ।
लसुन कुरो एक चामल हो तपाईँको भागमा? दाल
हाम्रो दिल्ली भाइ चामल धुँदै, दिल्ली भाइ चामल धुँदै ल ठिक छ। हाम्रो कान्छो श्रमदाता दिल्लीसम्म चामल धुँदै हुनुहुन्छ। उहाँ श्रमदानको नियमित श्रमदाता, उहाँ जहाँ जुनसुकै काममा पनि पर्फेक्ट। ल आज किचनमा सराउँदै हुनुहुन्छ हाम्रो शङ्कर दाई,
सानो ढोका छैन।
छैन बहिनी, त्यही हो। ए सानो ढकन त छ तेल।
घरमा एक त्यति झोला सराएर किन्नु पठायो।
हजुर,
गङ्गा बहिनी। ल
ल बिरामी हुनु।
अब अक्षन अनुसार। अनि म त गएको गङ्गा छ्यामा लगेर अब होस् एकछिनमा नि तरकारीहरू काटेर सघाइदिन्छु
ए हाम्रो उहाँको नाम गङ्गै हो नि होइन?
गङ्गा पम्दा गङ्गा सेरेङ।
गङ्गा सेरेङ, यता गङ्गा पङ्गा।
अनि फेरि अर्को बेला उसले रोटी तरकारी ल्याइदिन्छु भन्दै थियो कि तपाईँहरू फेरि उठी गएर
हजुर। ए हजुर
उठिहाल्नु भयो, फेरि फेरि दिदी फेरि बसेछन्, थाहा पाइउन क्या।
मिठो खुवाउने विचार थियो हजुरहरूलाई होइन?
मिठो रोटी रोटी फेरि उसले कि चिल्लो नभएको त्यो सुजीको पोल छ क्या
हजुर।
हजुर
घुमाउने रोटी, सुई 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 सुई।
खुवाउने विचार मेरो धक्को पुगेको छैन है हजुरहरूलाई दिने।
ए हुन्छ हुन्छ नाना।
अब मेयर साहबले भन्नुभएको छ सुम्निमा पारुहाङको चाहिँ शिलान्यास गर्ने, अनि त्यस पछाडि चाहिँ फेरि कन्सर्ट गर्नुपर्छ है भन्नुभएको छ
हजुर हजुर
ए
होइन। त्यो शिलान्यास गरी उद्घाटन गरिसकेपछि चाहिँ अब फेरि हामीलाई सहयोग चाहिन्छ, त्यति बेला कन्सर्ट गर्छौँ, त्यति बेला घन्टाघरमा बस्छौँ, त्यति बेला चाहिँ गङ्गा सेरेङ गङ्गा पङ्दाक अनि के के ल्याउनुहुन्छ त्यति बेला काम गर्ने
ओके, एक छाक दुई छाक त ल्याउँछौँ,
एकदम मिठो तपाईँलाई एक
हजुर
धेर नभए पनि।
त्यो धेरै हाम्रो इच्छा छ, चाहना छ है
ल ल ल
हजुर, एकदम एकदम।
हजुर। सेवारो
तपाईँहरू पनि एउटा देशको लागि राम्रो होस् भनेर खटेको हो नि त, तपाईँको
हजुर
खटेको हो नि त
व्यक्तिगत तपाईँको झोला भर्नु खटेको भए पो होइन।
होइन
अब तपाईँहरू सबैको देशलाई खट्छ भने यो दुई पैसा भर्नु जोगोस्, हामीले एक छाक दिनु जोगेन।
किन हामीले सहयोग नगर्ने त होइन?
अब खटेपछि त्यो पैसा त किनेर त खानु परेन, ठोकेर त हल्लिनु सकिँदैन नि होइन।
हजुर हजुर।
चिया पिउनु पर्यो, पानी एक बोतल खानु पर्यो, अब बिहानदेखि बेलुकी 6-7 बजीसम्म बस्दा मरिँदैन, 4-5 खेप त खानु परेन।
खानु पऱ्यो।
अनि इष्टमित्र पनि ठुल्ठुलो अब डोनेसन आउनेहरूलाई चाहिँ एक चिया खा त भन्नु परेन, कोही लाख दर्ने हुन्छन् होइन, त्यहाँ 50,000 दर्ने हुन्छ, अनि एक कप चिया खुवाउनु परेन, एक बोतल पानी पनि खुवाउनु पर्यो,
खट्नु मान्छेले देख्दा सजिलो मान्छ कि बहिनी, तर खट्नु जस्तो दुःख चाहिँ कसैलाई हुँदैन के।
त्यति सजिलो छैन नि।
हामी हेर्ने जनताहरू यत्रो खटेको छ, यत्रो अब साथ सपोर्ट मेयरलाई दिनुभएको छ होइन। मेयरले अब जनताको सपोर्ट बेगर त हुँदैन नि त होइन। जनताको चाहियो, हजुरहरू खट्नु भएको छ, धेरै धन्यवाद सेवारो।
फेरि यो किचनमा होइन नाना, यसो हेर्दा यहाँ त्रिपाल टाँगेको छ, तर कति गर्मी छ नि, कति गाह्रो छ नि यहाँ खट्न है।
गर्मी छ नि। तर सबै खट्दाखेरि अब म एउटाले मात्रै भए म यतिखेर पङ्खा र एसीमा मरे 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 गरेर घर बस्ने मान्छे होइन। अब सबैले खट्दाखेरि त सबैले त्यो गर्मी भागी बोकेको हुन्छ क्या, ठिकै भइराखेको छ।
ठिकै भइरहेछ।
अब यतिखेर घरमा भयो नि भट्याक भट्याक भट्याक, छोरा खै के पो गर्ने, पङ्ख एसी पो लाउनु कि, म त्यस्तै हुन्छ।
अँ
अब अहिले सबैले यो भागीमा रहेछौँ कि मन भागीमा छ क्या, किन मलाई
तातो सोना पास भएको छ।
अँ
मात्रै गर्मीमा हुँदैन, सबैले त भएको छ नि।
हो
त्यो मेरो मन कन्ट्रोल भएर भागीमा छ मैले।
तिमी मात्रै मान्छे हो त, अनि दुनियाँलाई हुँदैन।
एसी परेन।
तिमी मात्रै मान्छे होइन त, अनि दुनियाँ गर्ने काम गर्नेले कति साह्रो
अनि एसी परेन, अझ यसरी गफ गर्दै काट्यो भने झन् जाँगर चल्छ मलाई त।
हो नि, हो नि।
ल
फेरि नबोली मान्छे गरेर काम जाँगर आउँदैन मलाई। म चाहिँ बोल्ने खालको छु कि, अनि धेरै बोल्छ र बिमारी हुन्छ भन्छ मेरो छोराले।
होइन।
अब तेरो बाउले उहिले लाठी बे गरेन के गर्छ, यस्ता बोली आउने बे गर्यो भनेको
धेरै बोल्दा त स्वास्थ्य पो राम्रो हुन्छ त होइन बहिनी?
ए छोरालाई
अँ छोरालाई।
नाना बोल्नु पनि हुन्छ, काम पनि उत्तिकै गर्नुहुन्छ, मनको पनि धनी हुनुहुन्छ होइन।
सुरुवाती दिनहरूमा धेरै हाम्रो दिदीले होइन गर्नुभएको छ।
एकदमै धेरै सहयोग गर्नुभएको छ।
हामीले त त्यत्रो
कहिले मन हुँदैन। मेरो दिदीको धन थिएन, उसको मन थियो, गर्यो होइन। भगवान्ले साथ सपोर्ट दिन्छ, पछि उसको छोराछोरी नाता नातिनी राम्रो हुन्छ होइन। मान्छेले कति यहाँ अरबपति छ नि होइन बहिनी, तर धन छ त, ए मन छ त, सरी बोलेको गल्ती होइन, मन छ त छैन, तर उसको न लाउरे होइन, न उसको श्रीमान छ होइन। उसले कति मन गरेर दुनियाँले सिलाङ सपना दियो, दुनियाँले योगदान गर्यो होइन।
अनि त्यही भनेको मैले। अब भानु चोकमा नि होइन साफसफाइ
अहिले ऊ गरिब छ, ऊ
अँ
गर्न जान्छौँ नि,
सबैभन्दा राम्रो
अँ
अब कति धनी धनी माडेहरू छ नि होइन, ल झाडु लाउनु ननिस्कोस् रे, ल हाम्रो ठाउँमा बढाएर सफा गर्यौ, ल झाडु भने यसो 2000 1500को झाडु 9-10 वटा ल्याएर दिँदा पनि त हुन्छ नि होइन।
लाएर हिँड्छ, सबै राम्रो भन्दा खाएर हिँड्छ भनेर धनले बाँच्नु दिँदैन हौ। एकपल्ट भाइहरूले घोच्छौ है।
पड्याएर निक्लिँदैन पनि, एउटा झाडु पनि दिँदैन।
अँ
उसको भानु चोकको सबै दोकान के के सफा गरेर जानुपर्ने होइन।
हौ बहिनी, तपाईँले हेरेको कुनै जमिनी
अँ
अनि कतिसम्मको निर्दयी हुँदो रहेछ यो दोकाने माडेहरू त झन् निर्दयी के साह्रै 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 सबैभन्दा गरिब मनको चाहिँ माडेहरू हुँदो रहेछ क्या
महिना
अँ
होइन। बरु अरू कोही कोही त बन्छ, अब सबैभन्दा गरिब चाहिँ माडेहरू हुँदो रहेछ, किनभने त्यत्रो धनी धनी मनको गरिब नै पैसा त छ
मनको गरिब
मनको गाडी।
नि उसँग, मन उसको मनले दिँदैन गरिब भएपछि। अनि मैले भनेको त अब यत्रो ठाउँमा बढाएर यत्रो वर्ष 2-3 वर्ष 4 वर्ष भइसक्यो होइन हौ, हामी दोकाने छौँ, हामी नभ्याए पनि ल है भनेर 2-4 कार्टुन पानी ल्याइदिनु होइन, 10-20 वटा झाडु ल्याएर थुपारिदिनु होइन, हो कि होइन भन्नु त।
हामीभन्दा अरबपति छ नि हौ। मैले पानी ट्याङ्कीमा नि खुवाएँ है एक दिन।
अनि मान्छेहरूको मनको गरिब नहोस् भन्छु म त। भगवान् म अब 60 पुगेँ, अब यहाँदेखि उता मन झन् धनी नबनाउनु, मनको धनी बनाउनु है भन्छु, मलाई गरिब नबनाउनु है म त भन्छु। मसँग जे छ, मसँग जे छ सबै बाँडेर जान्छु, दान मात्रै मेरो ढिकुटी भकारी होस् है भन्छु म त।
धनी नबनाउनु, मनको धनी।
मेरो बुढाको लागि, आमा बाबुको लागि बाँडिसकेँ, अब मेरो लागि बाँडेको
मैले बाँडिसकेको, दिइसकेको,
धरान त डुब्नु आँटिसक्यो,
भन्नुहुन्छ जहिले पनि।
सबै सकेको,
देख्दैन, घरभित्र बसेर के चोकमा हाल।
अनि केही केही दिइसकेको।
धरान डुबिसक्यो, यताबाट पनि आउँछ यता।
तपाईँसँग बात मार्नु एउटा कुरा।